दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म श्रम संस्कृति पार्कको जुन प्रवेश गेटमै छु र यहाँ व्हील चेयर पनि एकजना भाइ लिएर आउनु भएको छ। म उहाँसँग छोटो कुराकानी गर्ने कोसिस गर्दैछु। भाइ, कसलाई लिन आउनु भएको छ?
ए बोजू।
बोजू हो?
हजुर।
ए बोजू कहाँबाट आउनुभएको?
धरान 11।
धरान 11बाट। बोजूले घुमाउनको लागि लिएर आउनुभएको?
हजुर।
ए बोजू हिँड्न सक्नुहुन्न है? ए ल, खै त बोजू?
हजुर।
ए तल आउँदैन छ। ल, उहाँले आफ्नो बोजूलाई घुमाउनको लागि ल्याउनु भएको छ। र बोजू तल तल के तल आउँदै हुनुहुँदो रहेछ। हामी उहाँसँग पनि छोटो केही कुराकानी गर्ने कोसिस गर्नेछौँ। अहिले उहाँको व्हील चेयर चाहिँ अगाडि यहाँ ल्याइसक्नु भएको छ। ल, यहाँ भाइले भिडियो खिच्दै हुनुहुन्छ भने के तल आउँदै हुनुहुन्छ हाम्रो बोजू, एकजना बोजू आउँदै हुनुहुन्छ व्हील चेयरमा यसरी घुम्नको लागि। ल, अहिले उहाँहरू चाहिँ श्रम संस्कृति पार्कमा बोजूले घुमाउन ल्याउनु भएको छ।
बोजूलाई घुमाउनु लिएको है भाइ हो।
हजुर, नमस्ते दिदी।
नमस्ते।
ए बोजूलाई घुमाउन ल्याउनु भएको छ?
उहिले बोजूहरू नुन बोक्नु आएको ठाउँमा लिएको।
ए कथा गर्नुहुन्थ्यो होला नि त बोजूले होइन?
अनि नुन बोक्नु जान्थ्यौँ हामी साँगुरीमा भन्छ नि त, यतै है त साँगुरी भन्छ।
ए हजुर, साँगुरे। हजुर।
88 वर्षको बोजू अब नि अहिले आउनुभएको।
के अरे दिदी?
ए कति वर्ष पुग्नुभयो अरे बोजू?
88 वर्ष पुग्नुभयो।
88 वर्ष। ओहो ल। अनि
पोहोर 10,000 पैसा नि ल्याएर दिनुभएको थियो बोजूले।
ए उहाँले डोनेसन पनि गर्नुभएको थियो है?
डोनेसन पनि गर्नुभएको।
ए अनि आज बोजूलाई घुमाउन ल्याउनु भएको छ, बोजू आफै जान्छु भन्नुभयो कि तपाईँहरूले चाहिँ घुम्न जाउँ भनेर?
अन्त हामीले पनि जाउँ भन्यो, अनि आमाले पनि आउँछु भन्नुभयो। अनि अहिले के भन्नुभयो, यस्तो राम्रो रहेछ र पो यिनीहरूले जाउँ जाउँ भन्दो रहेछ मेरो छोराछोरीले भन्दै आउनुभएको थियो।
ए आज भर्खर आइपुग्नु भएको छ, अब भित्र जानेतर्फ।
आज मात्रै आइपुग्नु भएको।
ए
भित्र छिर्दैछौँ हामी।
अनि हर्क साम्पाङको पार्क घुम्नु जाउँ जाउँ भन्थ्यो मेरो छोराछोरीले, यस्तो राम्रो रहेछ र पो भन्नुहुँदैछ।
ए हजुर। ए ल ल ठिक छ।
आमा चाहिँ आउनु सक्नु भएन, पोहोर आमाको नाममा आमाले दिइहाल्नु भएको थियो पैसा, अनि हामीले चाहिँ डोनेसन गरिदिएको ल्याएर।
ए बोजू, उहाँ चाहिँ बोजू।
बोजू आमा,
ए
बोजू आमा, बोजू आमा,
हाम्रो आमा,
आमा, तपाईँहरूको आमा?
आमा,
ए
हामी तिनजना छोराछोरी, बुहारी, नातिनी, यो नाति,
हामी सबैको आमा। यो नाति थियो, यो नातिनी,
हजुर।
बुहारी,
यो हामी छोरा छोरी बुहारी,
ए आमा
ती दुई बहिनी छोरी, आमा।
म छोरा।
88 वर्ष पुग्नुभयो।
हजुर
88।
कति अरे?
आमा
88,
88।
ल हुन्छ, अब हामी जाउँ उता हेर्दै हेर्दै कुरा गरौँ है।
88। लागौँ लागौँ।
ल
हौ सेवारो लुगा आउँदैछ
उहाँले 88 वर्षको उहाँ ज्येष्ठ नागरिक घुम्न आउनु भएको छ र उहाँले चाहिँ भित्रको वातावरण के छ, एकचोटि नुनको ढाकर बोकेर हिँडेको त्यो ठाउँ कस्तो छ भनेर हेर्नका लागि आउनुभएको छ भन्ने भन्नुभएको छ। पक्कै पनि अब हामी उहाँले कहाँ कता कता घुमाउनुहुन्छ?
आमाको उमेरमा बैसमा हिँड्नु भएको,
हजुर। ए
नुन बोक्नु भएको ठाउँ कस्तो रहेछ भनेर आउनु भएको छ नि त आज।
ए हजुर। तल डाइरेक्ट यहीँ आउनुभयो होला है?
उमेरको हजुर डाइरेक्ट हामी यहाँ तल फोटो पनि खिचेको छौँ
ए ठिक छ। हजुर। ए फोटो चाहिँ ए ल ल ठिक छ।
ग्रुपमा।
यहाँ हाम्रो
अहिले यता खिच्ने।
बालकालको सम्झना आयो हामीलाई।
हजुर हजुर आमा
एकछिन है भाइ, के गर्नु न, आँखा त सानो आइजान्छ।
ल।
ए मजाले आँखा ढोकिएको त हुन्छ नि।
होइन फोटो खिचेको होइन भाइ? गयो त भाइ त।
बोजू घुम्नलाई आउनुभयो? बोजू,
ओ भाइहरूले झन् रेकर्ड गरिहाल्छ।
यता यता सोध्दै हुनुहुन्छ हौ यता।
बोजू हजुरको शुभ नाम भन्नुहोस् न, तपाईँको नाम भन्नुहोस् न।
तपाईँको नाम भन्नु ए।
भैसरी गुरुङ
ए कति वर्ष पुग्नुभयो?
खै वर्ष कति पुग्यो?
88, 88 भन्नु आमा, 88 वर्ष भन्नु।
मैले बितिसक्यो गयो, छोराछोरीले सोध्नु होइन।
88 वर्ष पुग्नु। ए
पहिले त छोराछोरीको लागि मैले सबैको सिकायो, अब त बिर्स्यो।
हजुर। ए अब त त्यो पनि बिर्सिनु भयो है बोजू?
त्यो पनि बिर्स्यो, छोराछोरीले सोध्नु अब।
ए ल हजुर। ए हुन्छ।
ल यता हेर्नु आमा।
यता त
भाइहरू चाहिँ अनि कुन मिडियाबाट आउनुभयो बा?
यता त ल उहाँहरू चाहिँ अहिले
खुब राम्रो बनाएछ,
घुमाउँदै हुनुहुन्छ। 88 वर्षको उहाँ आउनुभएको छ र यो ठाउँ उहाँले घुम्नको लागि आउनुभएको छ।
यस्तो भारी भिड राम्रो बनाएछ अर्को संसारमा।
अब हजुर। ए
बहरा सबैले गाली नगर्नु, सेबासी दिनुपर्छ।
हजुर। हजुर।
अब गाली गर्छ कि आमा?
यसरी गर्नुपर्छ।
ल यहाँ अत्यन्तै अप्ठ्यारो छ।
अरू चाहिँ गाली गर्छन् त्यो बिकामा चाहिँ गाली गर्छन्।
अलिक अब यतातिर राम्रो बनाउनु पर्यो पार्क।
कोही कोहीलाई रिस उठ्नेलाई गरेको होला नि।
अलिक पनि बनाउनु पर्ने छ बुढाबुढी।
88 वर्षको।
अब एकछिन खुट्टा माग्नु मिलेन आमा,
खुट्टा त छ नि अब।
एकछिन खुट्टा दिँदिनँ भन्नु मिल्दैन, गाह्रो छ त।
हजुर। ल
हो।
अहिले
3 दिन कति दिन भयो उद्घाटन भयो? हप्तै पछि चेन्ज भयो भनेर।
ल पुगेर आउनुहोस् ल।
हप्तै पछि यता।
यतातिर फोटो खिचिदिनु भाइ।
ल हजुरआमाले हेर्दै हुनुहुन्छ।
फोटो खिच्यौँ त मनिष यतातिर फर्काउ त।
अर्का साम्पा।
ढुङ्गा उचालेर मैले।
यतातिर यता फोटो खिचौँ आमा।
ल
दिदी फोटो खिचौँ एक एक हौ सब।
ल अहिले उहाँहरू चाहिँ घुमाउनको लागि लाँदै हुनुहुन्छ। मास्तिर मास्तिर। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते।
तपाईँको नाम के हो?
नाम भन्नु न।
नरमाया
नरमाया के?
लिम्बू।
लिम्बू।
नरमाया लिम्बू है। घुम्नको लागि आउनुभएको होला यतातिर होइन? कस्तो लाग्यो त यो ठाउँ?
रमाइलो।
रमाइलो है। हजुरहरू चाहिँ कहाँबाट आउनुभएको?
ताप्लेजुङ।
ताप्लेजुङदेखि नै आउनुभएको है? ए अनि धरान चाहिँ घुम्नकै लागि आउनुभएको कि कुनै घुम्नकै लागि ताप्लेजुङबाट है?
घुम्नै।
अनि आज धरान घुम्दै हुनुहुन्छ त कस्तो लाग्यो त नि यो ठाउँ?
रमाइलो लाग्यो।
रमाइलो। सबै ठाउँ घुमिसक्नुभयो?
माथि सकिएन, अब अर्को खेप
ए ए ए माथि मौनता क्षेत्र रहेछ।
गुम्बामा चाहिँ पुगिएन, अरू त सबै घुम्यौँ। अरू चाहिँ
ए अनि ताप्लेजुङतिर चाहिँ धरानको बारे के के सुन्नु भएको छ त्यस्तो?
यस्तै राम्रो रमाइलो सहर।
के के बनेको छ भनेर?
पोहोर पनि आएको थियो, पोहोर त यस्तो थिएन, अहिले त झन् राम्रो बनाएछ।
ए पोहोर साल आउनुभएको थियो, पोहोर सालपछि आजै आउनु भएको छ।
सालिन्दै आउँदैछु।
ए सालै पछि होइन त?
अब पोहोर यस्तो थिएन, अब अहिले यस्तो भयो, आगो झन् कस्तो हुँदै रहेछ, बनाउँदै रहेछ,
अझै बन्दैछ, के के थपिँदैछ होइन त?
अन्त थपिँदैछ।
ए अनि कति वर्ष पुग्नुभयो नि यहाँ?
70
70 वर्ष पुग्नुभयो। मजाले यसरी हिँडेरै आउनुभयो होला है? मजाले हिँडेरै घुम्नुभयो।
हिँडेर
ए आज हामीले एउटा व्हील चेयरमा पनि आउनुभएको थियो होइन? त्यस्तो घुम्न आउनेहरू है। अब यहाँले धरान कति दिन बस्नुहुन्छ कि जानुहुन्छ? कहिले फर्किनुहुन्छ ताप्लेजुङतिर कि
एक महिनामा?
महिनामा?
1.5 महिना बस्ने,
ए घुम्नकै लागि भनेपछि महिना दिन बस्नुहुन्छ है? आफन्तकोतिर बस्नुहुन्छ एक महिना अघि।
1 महिना आधी। 4 गते आएको असार
ए अब फर्किने बेला हो
होइन, साउन आधी उधी जान्छ होला।
साउनतिर। ए दसैँ महिना चाहिँ जानुहुन्छ है? ए अब यो यस्तो पार्कहरू बनेको छ जहाँ कि हजुरहरूको जुन उमेरमा पनि यत्तिकै लोकप्रिय छ, यत्तिकै राम्रो छन्, यत्तिकै घुम्नको लागि।
त्यसै गर्छ होला। उहिले त हाम्रो त यहाँ त नुन बोके ढाकर बोक, त्यहाँ ढाकर बोक्दै देख्दा याद आयो।
हजुर। ए हजुर पनि यो बाटो हिँड्नु भएको थियो?
अब यो चिरिबास, साँगुरी भन्ज्याङदेखि चिरिबास सर्दु, अनि उता फुस्रेदेखि नुन बोकेर लानुपर्ने, बर्खाभर खाने, हिउँदोभर ओसार्नु पर्ने थियो।
चिउरीबास साँगुरीगढी। ए तपाईँले पनि बोक्नुभयो त्यो समय?
बोकेँ मैले
ए
भनेपछि यता
11 दिनमा मात्रै पुग्थ्यौँ हामी ताप्लेजुङ।
ताप्लेजुङ 11 दिनमा यही बाटो हिँड्नुहुन्थ्यो?
अर्ध यही बाटो
ओहो।
धनकुटा हुँदै तेह्रथुम हुँदै जानुहुन्थ्यो होला होइन?
होइन, होइन उता उखु डाँडा, उखु डाँडादेखि
उखु डाँडा। ओहो,
ए मूलघाट हुँदै
मूलघाट हुँदै उखु डाँडा, अनि खैरेनी पाखा लोरिप्पा भन्ने के केहरू थियो त्यो अहिले कता गएको नि ढाकपारा गाडीले जमुना घाट सिमरा घाट तर्थ्यौँ हामी।
गाडीले है? ए सिमराघाटको। ए
11 दिनमा।
11 दिनमा ठ्याक्कै 11।
अहिले जुन यहाँ यो मूर्तिहरू यस्तो बनेको छ है, ढाकरमा ढाकर सँगसँगै भाँडाकुँडाहरू पनि बोकेको, पहिला यसरी नै बोकेर हिँड्नुहुन्थ्यो?
पुरा पुरा हो, ओढ्ने ओछ्याउने पुरा पकाइ खाने पस्की खाने सबै।
ओढ्ने ओछ्याउने।
कहाँ दाउरा पनि पो बोक्नु पर्छ त्यति, कहाँ पानी छ ती पकाइ खानु पर्थ्यो नि त नि।
ए अनि बास बस्दाखेरि चाहिँ कसरी जङ्गलमै बास बस्नु पर्थ्यो कि?
भए जङ्गल झैँ
ए
च्यानमाथि पनि सुतेका कति बस्यौँ बस्यौँ त बस्दै हुँदैन, थाहै हुँदैन।
त्यो समयमा। ए अब ती दिनहरू सम्झिँदाखेरि चाहिँ आफूले यसरी मूर्ति बनेको रहेछ भरियाहरूको ढाक्रेहरूको, कस्तो लाग्यो त यहाँलाई?
अन्त हो नि, अन्त नि हो नि। म छक्क परेँ आज, उहिले ढाकर बोकेको याद पो आयो है ढाकर देख्दा त।
अनि हाम्रो मेयर साहबको भिजनमा उहाँले जुन सोच्नु भएको थियो, पक्कै पनि यो धरानको एउटा विशेषता म बनाउँछु, आरा काट्दै गरेको, यो बाटो हिँड्दै गरेको बेला नुनको ढाकर बोकेर हिँडेकोहरू म बनाउँछु भनेर सोच्नु भएको थियो।
रहेछ रहेछ, सोचेर पनि बनाइदिनु पनि सक्नुभएछ।
उहाँले सोचेर बनाउनु भयो। हजुर, बनाइ पनि सक्नुभयो। अब हाम्रो मेयर साहबको लागि केही भन्नु छ यहाँले?
धन्यवाद, राम्रो। होइन, आइडिया चाहिँ कसले बताएर यति राम्रो बनाएछ भन्छु नि म, सबै हेर्दै
ए
हो।
हेर्दै।
ठ्याक्कै यस्तै थियो है त्यो समयमा।
अन्त नि उहिले थिएन यस्तो आइडिया चाहिँ कसले बनायो, कसले बनाउनु भनेर बनायो भन्ने चाहिँ लाग्छ मलाई क्या।
ए हस्, धन्यवाद यहाँ।
आइडिया साथले बनाएको नि
हो।
हजुर, हस्।
एक्लै आउनुभयो अथवा कोसँग घुम्न आउनुभएको?
छोरी।
छोरी। हो, उहाँसँग।
ए छोरी, ल।
भिडियोमा हालिदिनु न।